नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा एक यसो हेरेँ, म भर्खर भर्खर सभापति भएको थिएँ, देश बन्न केही कुराले रोक्दैन भन्ने लागेर अलिकति कुरा गरौँ भनेर नेताहरूलाई मैले भनेको थिएँ। यति मान्छे सुध्रियौँ भने देश सुध्राउनलाई कुनै समस्या छैन है भनेको झन्डै मलाई ठोके त्यहाँ, होइन, नेताहरूले ठोक्न मिल्ने भए ठोक्थे। आज यो मौका पारेर एउटा अनुरोध गर्न चाहन्छु कि मैले नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा एक यसो हेरेँ, म भर्खर भर्खर सभापति भएको थिएँ है, पार्टीको अध्यक्ष भएको, पहिलोचोटि सार्वजनिक कार्यक्रममा गएको, मलाई शुभकामना दिन चाहिँ नि मौका दिएपछि के बोल्ने होला भन्ने कुरा, तर ठ्याक्कै नेताहरू सबै देखेपछि यसो हेरेँ, देश बनाउने हो भने यति मान्छे सुध्रियो भने त देश बन्न केही कुराले रोक्दैन भन्ने लागेर अलिकति कुरा गरौँ भनेर नेताहरूलाई मैले भनेको थिएँ। ल है नेताजीहरू, हामी चाहिँ नि यहाँ अरूको अगाडि बस्दाखेरि आफ्नै कार्यकर्ताले माला लाउँदाखेरि त सबै संसारै सबै यस्तै खुसी छन्, हाम्रै छन् भन्ने जस्तो लाग्छ, तर खास जनता चाहिँ हामी नेता भन्ने मानिसहरूसँग खुसी छैनन्, होइन। हामीले हाम्रो आचरण, हाम्रो व्यवहार सुधार्नुपर्छ। यति मान्छे सुध्रियौँ भने देश सुध्राउनलाई कुनै समस्या छैन है भनेको झन्डै मलाई ठोके त्यहाँ, होइन, नेताहरूले ठोक्न मिल्ने भए ठोक्थे है, होइन, उहाँहरू चाहिँ ले आपत्ति नै जनाउनु भयो है। आज पनि मैले चाहिँ यहाँ सचिवजीहरू, विभागका प्रमुखजीहरूलाई चाहिँ देखेपछि मलाई एउटा कुरा चाहिँ नि अनुरोध गर्न मन लागेको छ कि तपाईँहरूले मात्रै पनि एउटा बलियो प्रतिबद्धता जनाउनु भयो भने है, अस्तिसम्म जे भयो भयो है, अब उपरान्त चाहिँ म देशलाई केन्द्रमा राखेर काम गर्छु। म कुनै नेता, कुनै व्यक्तिगत स्वार्थ त्योभन्दा माथि उठेर देशलाई केन्द्रमा राखेर अब बाँकी जीवन बिताउँछु भनेर तपाईँहरूले मात्रै ठिकसँगले काम गर्नुभयो भने पनि यस प्रकारका बेरुजु, यस प्रकारका भ्रष्टाचार, यस प्रकारका व्यथितिहरू हाम्रो कानले सुन्न पर्दैन, नेपाली जनताको आँखाले सुन्ने र देख्ने अवस्थाको अन्त्य हुने बाटो प्रारम्भ हुन्छ। त्यस कारणले मैले त्यो चाहिँ नि आग्रह गर्छु। हेर्नुहोस्, यो बेरुजुमा, यो व्यथितिमा हाम्रो हात छैन। आज पनि अहिले पनि चाहिँ हामीले हेर्नुहोस् त, देखादेखी कति भ्रष्टाचार र अनियमितताको कामहरू भइराखेको छ। अब युटिएलले नतिरेको पैसाको यहाँ कुरा गर्छौँ, युटिएललाई समयमा कर लिनुपर्ने ट्याक्स लिएन, उसको ट्याक्स जम्मा हुँदै गयो, उसले चाहिँ नि उठाउने चाहिँ उठायो उठायो छोडेर हिँड्यो। अहिले एनसेलको स्थिति त्यही छ। एनसेलले अब जिम्मा लगाएर जाने बेला भइसक्यो, एनसेलले हस्तान्तरण गर्ने बेला भइसक्यो, उसले तिर्नुपर्ने कर चाहिँ किस्ताबन्दीमा तिर्ने सुविधा हामीले मिलाइदियौँ। अब त्यो पनि फेरि चाहिँ बेरुजोमा त देखिन्छ देखिन्छ, असुल गर्नुपर्ने ठाउँमा त देखिन्छ देखिन्छ। अब त्यो मिलाइदिने त हामी सचिवहरू नै हौँ, हामी विभागका चाहिँ प्रमुखहरू नै, डिजीहरू के केहरू फाइल उठाउँदै जाने मानिसहरू नै हौँ। अब निर्देशन मन्त्रीले दियो होला अथवा निर्देशन राजनीतिक क्षेत्रले दियो होला, तर श्रेष्ठता मिलाइदिने त हजुर यसरी मिल्छ ल यसरी मिलाउँ भन्ने। आज बाहिर के हल्ला छ कि यो सबै व्यथिति, विकृति, विसङ्गतिमा चारवटा तत्त्वले चाहिँ काम गरेको छ। विचौलिया व्यापारी, होइन, सबै व्यापारी फटा छन् भन्ने कुरा होइन, तर विचौलिया व्यापारी उसले योजना ल्याउँछ अनि त्यो नेता हुँदै कर्मचारी हुँदै यसरी प्रवेश हुन्छ कि विचौलिया व्यापारी भन्नु सबै नेता खराब छन्, सबै कर्मचारी खराब छन्, सबै न्यायाधीश खराब छन् भन्ने होइन। तर अहिले बाहिर के भन्छ, विचौलिया व्यापारी, नेता, कर्मचारी र न्यायालयले देशलाई बन्धक बनाएर राखेको छ। यतिको मुठीमा छ देश। कर्मचारीले फाइल मिलाइदिने, त्यो फाइल मिलाउनको लागि नेताले भन्ने, योजना व्यापारीले ल्याउने, अनि कहीँ प्रश्न उठ्यो भने न्यायालयले सदर गरिदिने, यो ठिक छ भनेर भनिदिने। बस देश त यतिको उसमा चाहिँ बन्धक छ। कारणले यो चक्रव्यूहबाट देशलाई कसरी मुक्त गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले ध्यान दिनु पर्यो। अब यो पेस्की अहिले चाहिँ नि पेस्की बेरुजु चाहिँ नि ठुलो अङ्कमा देखियो, अब त्यो कसरी हुन्छ भन्ने कुरा सबैलाई थाहा छ, सचिवहरूलाई, विभागका प्रमुखहरूलाई थाहा नभएको विषय हो र। एउटा ठुलो अङ्कमा योजना राख्ने अनि प्रतिस्पर्धा पनि गर्न नमिल्ने गरी निश्चित कम्पनीहरूले मात्रै ठेक्का लिन मिल्ने गरी प्रतिस्पर्धा गर्ने अथवा फर्म भर्न मिल्ने गरी टेन्डर निकाल्ने अनि पेस्की दिइहाल्ने, कमिसन लिइहाल्ने, त्यसले काम गरोस् कि नगरोस्, अनि अर्को आइपुग्छ कमिसन फल्नाले खाएर गएको छ, आफूले किन तागेता गर्ने, किन झन्झट गर्ने। यो पेस्की बेरुजुको एउटा प्रकृति त त्यही त हो।
यो कुनै ऐन कानुनले भन्दा पनि हाम्रो नियतले यहाँ चाहिँ काम गरिराखेको छ। किनभने हामीले यो बेरुजु विवरण सुनेर पढेर हामी कहाँ निष्कर्ष पुग्छौँ? हामीले महालेखाले बनाउने हो कि कसले बनाउने हो? र अघि माननीय सदस्यहरूले पनि चाहिँ उठाउनु भयो, सभापतिजी, महालेखाले यो बेरुजु औल्याइदिने मात्रै होइन, यसको चाहिँ असुली योजना पनि चाहिँ बनाउनु पर्यो। महालेखाले बनाउने हो कि हामीले भन्ने हो कि कसलाई निर्देशन दिनुपर्ने हो? उसले औल्याउँदै जाने, औल्याउँदै जाने। अब महालेखाले पनि अब अघिल्लोचोटि औल्याएको चिज अघिल्लोचोटि छोडेको पनि हामीले भेटिएको छ। किन छोड्यो? असुली नभइकन। फेरि कैयौँ प्रतिवेदनमा त्यस प्रकारका विषयहरू पनि देखिएको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको सन्दर्भमा पनि त्यो देखिन्छ। हामीले त्यो विषयमा अध्ययन गऱ्यौँ र कारवाही प्रक्रिया सिफारिस गऱ्यौँ लेखा समितिले। माननीय सभापतिज्यूलाई म यति बेला चाहिँ आग्रह गर्छु, यो लेखा समिति भनेको चाहिँ रिपोर्ट तयार गर्ने, भाषण गर्ने, केही चाहिँ सञ्चार माध्यमहरूको अगाडि हामीले फुर्तीका साथ आफ्नो कुरा राख्यौँ भनेर देखाउने मात्रै हो कि यसले परिणाम पनि चाहिँ निकाल्ने हो? हामीले गरेका निर्णयहरूको खोजी गर्नुपर्छ कि पर्दैन सभापतिज्यू? कसको काम हो यो काम? हामीले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार भयो, अनियमितता भयो र फल्ना फल्ना मान्छेलाई तत्काल निलम्बन गरेर कारवाही अगाडि बढाऊ भनेर हामीले चाहिँ अख्तियारलाई आदेश दियौँ। अख्तियार के हेरेर बसिरहेको छ? त्यो अख्तियारलाई सोध्नुपर्छ कि पर्दैन हामीले? त्यो सोध्ने जिम्मेवारी कसको हो? त्यो सदस्यको हो कि सभापति को हो कि कसको हो? यस्तो विषयहरूमा पनि हाम्रो चाहिँ नि ध्यान जाओस् भन्ने कुरा म आग्रह गर्छु। र म फेरि पनि धेरै तपसिलको कुरामा प्रवेश गर्दिनँ। यसमा हामी सबै गम्भीर बनौँ र सबैले आफआफ्नो कर्तव्य इमान्दारिताका साथ पुरा गर्ने प्रतिबद्धता व्यक्त गऱ्यौँ भने यस प्रकारका बेरुजुहरूको अन्त्य भएर जान्छ। मैले कहिले काहीँ कुनै संस्थाको कार्यकारी नेतृत्व गर्दाखेरि मैले सबभन्दा पहिले पेस्की दिइने छैन, कामको मूल्याङ्कनको आधारमा भुक्तानी गर्न कुनै ढिलाइ गरिने छैन। बिल पेस भयो, त्यसले 2 दिनभित्रमा भुक्तानी पाएन भने सम्बन्धित कर्मचारी दण्डित हुने, तर पेस्की नदिने भनेर काम बढाएर पनि चाहिँ पेस्की नदिने व्यवस्था पनि लागू गर्न सकेका छौँ। र बेरुजु पनि चाहिँ असुल गर्नुपर्नेलाई पनि तदारुकताका साथ असुल गर्ने, रित नमिलेको बेरितकोलाई पनि चाहिँ मिलाउनु पर्ने कामलाई प्राथमिकता राखेर गर्दाखेरि एउटा कार्यालयमा स्वात्तै बेरुजु भन्ने चिज चाहिँ नि घटाउन सकिएको उदाहरण पनि छ। त्यस कारणले खास गरी कार्यालयका प्रमुख मानिसहरूको, कार्यकारी पदमा बस्ने मानिसहरूको नियत र तदारुकतामा भर पर्ने हुन्छ। त्यसलाई चाहिँ हामी सबैले ध्यान दिउँ। यति भन्छु, धेरै समय लिँदिनँ। धेरै धेरै धन्यवाद।